हेलो साथीभाइहरू, आजदेखि चाहिँ फेरि मेरो ब्लग सुरु भइसकेको छ, किनकि मैले चाहिँ ब्लग बनाउनु छोडिरहेको थिएँ, किनकि मेरो फोन तातिएर घाममा पुरै तातो भइसकेको थियो। त्यही भएर अबदेखि आजदेखि फेरि मैले बनाउन थालिसकेँ। आज फेरि मेरो आइतबार हो। आइतबारतिर भनेको मेरो जहिले तालतलातिर जानुपर्ने नै हुन्छ मैले किन, तर मैले हात समाइरहनु पर्दैन, डन्ठालाई हाम्रो ब्यागले समाइहाल्छ। त्यही भएर मैले चाहिँ एउटा गोजीमा राखेर बस्नुपर्ने हुन्छ। यो चाहिँ पुरै अहिले रोड सोड भत्काएर यी अस्ति हावा खाने ठाउँ यतै थियो। अब त्यो पनि अब चाहिँ रुखसुख सबै काटेर रोड बनाएको पनि छ, ठुल्ठुलो रोड बनाएर रुखसुख अहिले केही पत्ता झार नहुने गरी सबै काटिदिइसकेको छ। त्यही पनि अब हामीले चाहिँ हावा खानुभन्दा नि अब छाता हुँदा हुँदै सिधै जानुपर्ने नै हुन्छ। मैले अहिले चाहिँ म ठक्क लाएर जता पनि जाँदैछु, जानु त किन भनिरहनु, तर मेरो आज अवस्था अलिक गम्भीर गम्भीर छ, किनकि मैले आज पसलहरू सबै बन्द देखिरहेको छु, किनकि आज के हो कुनै थाहा छैन के हो। म यहाँबाट चाहिँ उता यता कता भन्छ खोइ पूर्व पश्चिम खै कता जता पनि जाने नै हो म उता, किनकि मलाई त्यो पूर्व पश्चिम हेर्नै आउँदैन मलाई खासमा। सो अब चाहिँ म सो के भन्नु, जहिले सो सो गरेर अगाडि सो भइसक्यो। त्यही भएर अब चाहिँ आजदेखि चाहिँ भ्लग स्टार्ट भएपछि धेरै दिन पछाडि बोल्न मेरो अक्वर्ड अक्वर्ड पुरै फिल भइरहेछ क्या, पुरै अप्ठ्यारो बोल्ने के बोल्ने बोल्ने। तर त्यति बेला नै हुन त हुन्थ्यो, के नै सरी यार के नै बोलिन्थ्यो र आलु जस्तो। त्यही नै अब चाहिँ मैले यस्तो यस्तो कुरा बोल्नु हुँदैन, किनकि मेरो अलिकति थोरै डिलरतिर पनि मेरो अलिकति भ्यू प्रचार प्रचार हुँदा सरहरूले हेर्ने हुनसक्छ। त्यही भएर मैले यस्तो यस्तो बोल्नु चाहिँ हुँदै हुँदैन, किनकि त्यस्तै उस्तै हो, बुझ्नुपर्छ। किनकि म अवकाश खान चाहन्न अहिले, अवकाश के यत्र अवकाश मेरो रिटायर भएको अब नै मान्छेहरूले भ्लग बनाएर लगभग यसरी नै सुरु गरेर पछि भाइरल भएपछि गाडी किनेको देख्दा त यार मन जहिले बनाम बनाम हुने रहेछ। तर मेरो फोनले अलिकति समस्या दिने रहेछ, किनकि मेरो फोन तातिएर आगो बम ब्लास्ट हुन आँटे जस्तो भइरहेछ। त्यही पनि मेरो बाल छैन, जति बेलासम्म टिक्छ त्यति बेलासम्म चलाउने, त्यहाँदेखि फोन पड्क्यो भने खल्लीबल्ली, पड्केन भने फेरि थिचिरहने हो, थिच्नु त छोड्नु त हुँदैन नि। फेरि मैले पनि गाडी किनेर यो बाटोमा यस्तो तुफान उडाउनु छ नि, धुवाँ काट्ने गरी उडाउनु छ नि, अति नै भनेर भन्ने सोच छ, सपना छ, होला होला झोला क्याङ म्याचिस हुन्छ फेरि। मेरो फोनले पनि क्वालिटी त गतिले दिने रहेछ यार, यसो हेर्दाखेरि यत्रो गोरो निकालिदिरहेछ, यस्तो अन्धकार अन्धकार भएछ मौसम त, तर त्यही पनि गोरो निकालिदिरहेछ क्या फोनले। ठिकै हो, यत्तिको फोन त चाहिन्छ नि फेरि। आइफोनलाई झन्डै झन्डै आइफोनलाई फ्लप हान्ने खालको फोन छ, अनि के भन्नु र मैले अति भन्दा यो त।